दर्शकवृन्द, तपाईँहरू सबैजनालाई हाम्रो विराटनगरमा स्वागत छ। आज हामी वर्षाजीसँग छौँ। हामी सबैजनाले रुचाएको, हामी सबैजनाले देखिरहेको अनुहार। आज हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। उहाँले खेल्नुभएको मुभीहरूको बारेमा, भर्खरै कुन मुभी रिलिज भएको छ भन्ने कुराहरू उहाँसँग सोध्नेछौँ। अन्तिमसम्म बसेर हेर्नुहोला है त। वर्षा म्याम, सबैभन्दा सुरुमा विराटनगरमा स्वागत छ।
धेरै धेरै धन्यवाद, thank you so much.
Biratnagar तपाईँ पहिलोपल्ट आउनुभयो हो
होइन, यो मैले गर्नै छोडिसकेँ। अब विराटनगर आउँदा आउँदा यतिचोटि आइसकेको छु, मैले गर्नै छोडिसकेँ। यो कतिौँपल्ट हो भनेर मलाई ठ्याक्कै याद छैन।
भनेपछि पूर्व निकै प्यारो छ है।
एकदमै एकदम हजुर।
यो हजुरहरूको भर्खर रिलिज भएको छ नि यो चलचित्र हर्ष, त्यसमा चाहिँ पूर्वतिरबाट कतिको माया सपोर्ट पाइरहनु भएको छ?
पूर्वतिरबाट त पाइ नै राखेको छु, पश्चिमतिरबाट पनि अझ धेरै माया आइरहेको छ। अझ पूर्व पश्चिमभन्दा पनि होल नेपालबाट नै माया पाइरहेको छु भनौँ न।
अनि त्यस पछाडि यो जुन तपाईँहरूको अहिलेको चलचित्र हर्ष छ नि, अब त्यसले चाहिँ तपाईँहरूले जति एक्सपेक्ट गरेर दर्शकहरूले चाहिँ इमोसनल्ली त्यो चलचित्रलाई आफूसँग कनेक्ट गर्न सक्नुहुन्छ जस्तो फिल गर्नुभएको थियो, त्यो मिट भयो कि भएन?
मलाई चाहिँ इनफ्याक्ट मैले सोचेको भन्दा धेरै नै राम्रो रेस्पोन्स मैले पाइरहेको छु होइन। मैले सोचेको थिइनँ यो रेस्पोन्स यसरी आउँछ भनेर, तर जतिजनाले होला, सायद दर्शकहरू एकदमै कम हुनुहुन्छ होला अहिले, तर जतिजनाले हेरिसक्नु भएको छ उहाँहरूबाट चाहिँ जेन्युन राम्रो फिडब्याक आइरहेको छ। अब मेरो धेरै तरिकाको धेरै एज उमेरको अडियन्सहरू भइदिनु भयो क्या। जस्तै मेरो उमेरको साथीहरू पनि फिल्म हेरिदिनु भयो हर्ष, अनि मेरो मम्मीको उमेरहरूले पनि हेरिदिनु भयो। अनि मैले चाहिँ सबैबाट रिभ्यू पाउँदाखेरि चाहिँ के पाएँ भन्दाखेरि चाहिँ यो फिल्म अझ स्पेसल्ली हाम्रो मम्मी ड्याडीहरू हुन्छ नि, उहाँहरूले चाहिँ अझ धेरै रिलेट गर्न सक्नुहुँदो रहेछ। किन भन्दाखेरि एक त हाम्रो पाहुना भन्ने गाना छ होइन, त्यो गीत अब त्यत्रो वर्ष पुरानो चलचित्रमा सुनिरहेको होइन, अनि अहिले हामीले यसरी सुन्दाखेरि चाहिँ अब हामीलाई यो गीत त सुनेको हो भन्ने त हुन्छ होइन, तर हाम्रो पेरेन्ट्सहरूलाई चाहिँ मजाले आउँछ कि यो गाना फुल सुरुदेखि एन्डसम्म गाउन आउँछ नि त। अनि अब झन् ठुलो स्क्रिनमा यो गीत ठुलो स्वरमा सुन्दाखेरि होइन, मलाई अझ पनि याद छ मेरो मम्मीहरूको रियाक्सन एकदमै अर्कै आएको थियो कि आहा यस्तो यो गीत सुन्न पायो भने जस्तो होइन। सो त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो। सो सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ मलाई एकचोटि।
अनि त्यस पछाडि हाम्रो फिमेल निर्देशकले यो निर्देशन गर्नुभएको मुभी, अनि तपाईँले हामी मुभी हेर्दाखेरि चाहिँ बाल कलाकार पनि भनौँ न तपाईँसँग हुनुहुन्थ्यो, यो मुभीमा ओभरअल तपाईँलाई काम गर्न चाहिँ कतिको गाह्रो भयो?
मलाई ओभरअल काम गर्दाखेरि खासै त्यस्तो गाह्रो चाहिँ भएन होइन, रमाइलो नै थियो सुटिङ गर्दाखेरि। खगेन्द्र दाईसँग पनि एकदमै मजा आएको थियो, रमाइलो भएको थियो होइन। हाम्रो डिरेक्टर पहिलो फर्स्ट फिल्म, उहाँको फर्स्ट फिल्म भए पनि उहाँले फर्स्ट जस्तो उनी दिनु भएन क्या, हुन्छ नि त्यो मेरो त पहिलो चलचित्र हो, मलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्छ भन्नेवाला त्यो जुन हुन्छ नि, हामीले सपोर्ट गर्ने आफ्नो ठाउँमा छ, तर she was not asking for it. किन भन्दाखेरि उहाँ अलरेडी सिकेर आउनु भएको भएर चाहिँ उहाँलाई त्यस्तो धेरै हेल्प चाहिएन। तर हो अलिअलि आफ्नो साइडबाट सपोर्ट गर्नुपर्ने, दिदी यो हाम्रो नेपाली फिल्म हो है, नेपाली फिल्म हो भनेर चाहिँ अलिअलि सम्झाउनु चाहिँ पर्थ्यो उहाँलाई। तर overall she was really fun to be with.
भनेपछि हजुरहरूको एकदमै राम्रो एक्सपिरियन्स छ। अब मैले यो मुभीभन्दा अलिकति बाहिर गएर एउटा प्रश्न भनौँ न, हजुर हामी सबैले देखिरहेको फेस, हामी सबैको लागि एउटा खास गरी केटीहरूको लागि तपाईँ एउटा इन्सपिरेसन नै हुनुहुन्छ भनौँ न। यसरी ग्लोइङ, यसरी राम्रो तपाईँले एक्टिङ गर्नुहुन्छ है, फिल्महरूमा काम गर्नुहुन्छ। अब अहिलेको जमाना भनेको मोडलिङतिर अलि बेसी आकर्षित भइरहेको जस्तो हामी देख्छौँ। अब फ्युचर एक्टर जुन तयारी गरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ, कतिको गाह्रो सजिलो के छ त?
गाह्रो सजिलो चाहिँ सबैजना त्यो भनेको चाहिँ आफ्नो दिमागमा हुन्छ कि मलाई जुन चिज गाह्रो लाग्छ सायद तपाईँलाई गाह्रो नलाग्न सक्छ, तपाईँलाई गाह्रो लाग्ने चिज मेरो लागि एकदम सजिलो हुनसक्छ होइन। सो मान्छे मान्छेमा फरक त पर्छ। मलाई सायद यो इन्डस्ट्रीमा एकदम सजिलो भएको थियो होला, तर भोलि गएर नयाँ आउने मान्छेलाई त्यति सजिलो नहुन सक्ला होइन। सो सबैको एक्सपिरियन्स, सबैको भोगाइ त फरक नै हुन्छ। सो नयाँ आउनेहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि च्यालेन्जेस चाहिँ छ होइन, हाम्रो इन्डस्ट्रीमा एकदम धेरै च्यालेन्जेस छ, तर मेन कुरा चाहिँ पेसेन्स हुन, धैर्य चाहिँ एकदमै राख्न आवश्यक छ होइन। किन भन्दाखेरि हाम्रो इन्डस्ट्री एकदमै स्लो छ काम गर्नमा चाहिँ, गसिप फैलाउन चाहिँ एकदमै फास्ट छ, तर काम गर्न चाहिँ एकदमै स्लो छ होइन। सो त्यो कारणले गर्दाखेरि नयाँ जति पनि आउनुहुन्छ, ओहो मेरो काम त सुटिङ त अब यो दिन भनेको थियो, तर त्यो दिन सुटिङ हुँदैन, भनेको दिन त सुटिङ हुँदै हुँदैन, सो त्योभन्दा अलिक पछि हुनसक्छ होइन। सो धैर्य भन्ने चिज चाहिँ राख्नुहोस्, have patience, अनि आफ्नो हार्डवर्कलाई बिलिभ गर्नुहोस्।
ट्यालेन्ट भनेको चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि ट्यालेन्ट चाहिँ राति के अरे दिउँसो 12 बजेसम्म सुतिरहेछ भने हार्डवर्कले चाहिँ 6 बजे नै उठाएर लान्छ रे के। सो ट्यालेन्ट मात्र भएर हुँदैन, हार्डवर्क पनि गर्नुपर्छ। सो त्यही हो, अल the best नै भन्न चाहन्छु म।
पक्कै पनि जो यो क्षेत्रमा लाग्ने सोचिरहनु भएको छ उहाँहरूले यो इन्टरभ्यू हेर्नु होला, हाम्रो म्यामले अल the best पनि भनिसक्नुभयो। अनि अन्त्यमा हामी विराटनगरवासी, हामी पूर्ववासी लगायत जसले पनि यो इन्टरभ्यू हेरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म विराटनगर चाहिँ मेरो एकदमै मनपर्ने ठाउँ भन्छु म चाहिँ, किन भन्दाखेरि एक त यहाँ तराई पनि छ, अलिकति पहाड पनि छ होइन। पहाड चाहियो भने अलिकति चिसो चाहियो, गर्मी भयो एकदमै चिसो चाहियो भने अलिकति ड्राइभ गरेर माथि गएर हामी त्यो के अरे त्यो ठाउँको नाम भेडेटार, हजुर, त्यहाँ जान नि मिल्यो होइन। सो यो चाहिँ ठाउँ एकदमै रमाइलो लाग्छ मलाई चाहिँ विराटनगर, अब घर पनि भएको भएर होइन, अनि झन् त्यसमाथि अनि एकदमै रमाइलो लाग्छ, खुसी लाग्छ विराटनगर आउँदा। र विराटनगरबाट जति पनि माया पाएको छु त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। हाम्रो चलचित्र मेरो इनफ्याक्ट हरेकचोटि प्रायः मेरो चलचित्र रिलिज हुँदाखेरि विराटनगर चाहिँ मेरो छुटेकै छैन, मोस्ट अफ the time म विराटनगरमा चाहिँ आएकै हुन्छु। सो दर्शकले एकदमै धेरै माया दिइराख्नु भएको छ विराटनगरबाट पनि, thank you so much. र फेरि फेरि पनि आइराख्न पाऊँ भन्ने हो।
हजुरको समयको लागि धेरै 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 धन्यवाद। हामीले म्यामलाई अब अरू चलचित्रमा पनि देख्छौँ, हर्ष मुभी तपाईँहरूले पनि हेरिदिनु होला र यो इन्टरभ्यू अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।